नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्कालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। राष्ट्रिय गौरवका 21 आयोजनामध्ये 18 वटाको कार्य प्रगति निराशाजनक, विनियोजित 1 खर्बमध्ये आधा रकम फ्रिज हुने अवस्थामा। पशुपति स्थित वृद्धाश्रम ज्येष्ठ नागरिक मैत्री भएन, आधारभूत संरचना व्यवस्थित नहुँदा वृद्ध वृद्धालाई शास्ति। त्रिभुवन विश्वविद्यालय सेवा आयोग तत्काल खारेज गर्न सरकारसँग देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका संयोजक सीपी गजुरेलको माग। योग्यता र क्षमताको आधारमा भन्दा पनि राजनीतिक भागबण्डाको आधारमा परीक्षा लिने सेवा आयोग खारेज गर्नुको विकल्प नरहेको दावी। व्यवसायलाई प्रवर्धन गरे मात्रै मुलुकलाई समृद्ध बनाउन सकिने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाई। पाण्डेद्वारा मुलुकलाई समृद्ध बनाउन व्यवसायलाई प्रवर्धन गर्ने खालको आर्थिक नीति तथा बजेट ल्याउनु पर्ने धारणा व्यक्त। दायित्व र जिम्मेवारीबाट महानगर कहिले पनि पछि नहटेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाई। एचआईभी संक्रमित गोपाल श्रेष्ठले सगरमाथाको सफल आरोहण गरेर विश्व कीर्तिमान बनाए। पोखराका 56 वर्षीय श्रेष्ठ सगरमाथाको चुचुरोमा पुग्ने पहिलो एचआईभी संक्रमित व्यक्ति बन्न सफल। आगामी जेठ 10 गतेदेखि 16 गतेसम्म शिलापत्र.कमको आयोजनामा शैक्षिक मेला सञ्चालन हुने। आफ्नो घरबाट लागु औषध कारोबार गर्दै आइरहेकी एक महिला पक्राउ। पक्राउ परेमा काठमाडौँ वडा नम्बर 16 की 50 वर्षीय सावित्री श्रेष्ठ। बझाङमा हलियाको सूचीमा अनियमितता, 75 परिवार नक्कली भेटिए, वास्तविक हलिया भने सुविधाबाट वञ्चित। पाँच थरको आरुबोटे हत्या प्रकरणको तथ्य छिट्टै सार्वजनिक गर्ने गृहमन्त्रीको प्रतिबद्धता, अनुसन्धानमा सहयोग गर्न स्थानीयलाई आह्वान। मिडिया काउन्सिल विधेयक संविधानको मर्ममा विपरीत आएको कङ्ग्रेसको दावी, तत्काल फिर्ता लिन माग। सगरमाथाको उचाइ नाप्न गएको टोली विश्वको सर्वोच्च शिखरमा, उचाइ टुङ्गो लगाउन कम्तीमा 6 महिना लाग्ने। पाँच थरमा हत्या भएका 9 जनाको शव परीक्षणका लागि धरान लगियो, सीआईबीले थाल्यो घटनाको अनुसन्धान। भैरहवा भन्सार कार्यालयले जाँचपास बिना नै मालवाहक कन्टेनरलाई नेपाल प्रवेश गर्न दिने गरेको खुलासा, भन्सार पास नगरी पठाएको ट्रक प्रहरी कार्यालय बेलहियाको नियन्त्रणमा। लमजुङका अधिकांश गाउँहरूमा वैशाख पूर्णिमाको अवसरमा गुरुङ जातिको घाटु नाच सम्पन्न, पुस्ता हस्तान्तरण हुन नसक्दा लोप हुने अवस्थामा। एक वर्ष म्याद थप्दा समेत बैतडीको पाटन विमानस्थल निर्माण भएन, धावन मार्गमा लेबल मिलाउने काम समेत अधुरै। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा करछली गर्ने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउने चेतावनी, राजस्व विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत ल्याइएको स्पष्ट। राष्ट्रिय सभाका सांसदहरूद्वारा विभिन्न विषयमा सरकारको ध्यानाकर्षण, कृषकहरूलाई तत्काल रासायनिक मल र बिउको उचित व्यवस्था गर्न उनीहरूको माग। भोजपुरमा प्रहरीसँगको मुठभेडमा घाइते भएका चन्द नेकपाका कार्यकर्ताको उपचारका क्रममा मृत्यु। इटहरी स्थित नेपाल डिबिएम स्कुलले मिचेको सार्वजनिक जग्गा खाली नगरेको भन्दै इटहरी उपमहानगरपालिकाले डोजर लगायो। पछिल्लो समय बढ्दै गएको तापक्रमका कारण तराईका जिल्लाहरूको जनजीवन प्रभावित। कपिलवस्तु, रूपन्देही, नवलपरासी, नेपालगञ्ज लगायतका जिल्लाहरूमा तापक्रम 41 डिग्री नाघ्यो। विदेशबाट फर्किएर ऋण मागेका 20,000 युवा अलपत्र, 19 अर्बको ऋण माग्दा पाए 41 लाख। नेकपाका दुई अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच करिब 3 घण्टा छलफल, पोलिट ब्युरो तथा केन्द्रीय विभागलाई पूर्णता दिने बारे छलफल भएको हुन सक्ने अनुमान। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई कालो झण्डा देखाउने प्रयास, प्रहरीद्वारा बल प्रयोग, नेविसंघ समर्थक विद्यार्थीहरूद्वारा विरोध। युद्धग्रस्त लिबियामा फँसेका 15 नेपाली काठमाडौँ आइपुगे। सबै कामदारलाई आइओएमले नै शरण दिएको र नेपाल फर्किन हवाई टिकट समेत उपलब्ध गराएको जानकारी। कूटनीतिक मर्यादामा बस्न अमेरिकी राजदूतलाई नेता माधव कुमार नेपालको आग्रह। जनतासँग गफगाफ संवाद कार्यक्रम सञ्चालन गर्ने घोषणापछि अमेरिकी राजदूत र्यान्डी बेरी विवादमा। काउन्सिलको तथ्याङ्क भन्दा आधा नर्स बेरोजगार।
माग पूरा नभएसम्म अनसन जारी राख्ने नर्स जिताको चेतावनी। मुगुको सोरु गाउँपालिकाको सिपमा स्वास्थ्य शिविर सञ्चालन, 10,000 भन्दा बढीले पाए उपचार। नुवाकोटमा अक्सफाम र सहायता सामाजिक संस्थाको साझेदारीमा भूकम्पबाट विस्थापितका लागि घर निर्माण, 16 परिवारका लागि शान्ति बजारमा एकीकृत बस्ती निर्माण कार्य जारी। कृषि ज्ञान केन्द्र पर्वतद्वारा रैथाने बालीको बिउ सङ्कलन कार्य सुरु, रैथाने बिउ जोगाउने उद्देश्य। रिलायन्स इन्सुरेन्सद्वारा धनकुटामा आफ्ना अभिकर्तालाई आधारभूत तालिम प्रदान, जीवन बिमाबारे जानकारी दिने उद्देश्यले तालिमको आयोजना। बर्दियाको गुलरियामा सूचनाको हक सम्बन्धी अभिमुखीकरण कार्यक्रमको आयोजना। स्थानीय जनप्रतिनिधिले नीति नियम बनाउँदा विशेष ध्यान दिनुपर्ने राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाको भनाई। सुराहाको भगवानपुर गाउँपालिका 3 वडा कार्यालय भवनको गाउँपालिकाका अध्यक्ष बेचन यादवद्वारा शिलान्यास। आरआरएनद्वारा 92,28,000को सहयोगमा निर्माण कार्य सुरु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार नियन्त्रण र सुशासन विषयक कार्यक्रमको आयोजना। नियम कानुनको परिधिभित्र रहेर काम गर्न जनप्रतिनिधिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त नवीन घिमिरेको आग्रह। स्थानीय सरकारले उदयपुरको त्रियुगा नगरपालिका 14 साउनेको ओझेलमा परेको पञ्चेश्वर महादेव गुफाको विकास गर्ने, पर्यटन प्रवर्धनका लागि प्रारम्भिक अध्ययन सुरु। भक्तपुर नगरपालिकाका जनप्रतिनिधिले 2 वर्ष कार्यकालको उपलब्धिबारे नगरवासीलाई गराए जानकारी। घोषणा पत्र अनुसार काम गरिरहेको उनीहरूको भनाई। राप्ती बबई क्याम्पस तुलसीपुरमा निशुल्क अध्यापन गराउँदै आएको एकाउन्टिङ प्र्याक्टिकल प्याकेज प्राध्यापक वीरेन्द्र कुमार महराले गरे क्याम्पसलाई हस्तान्तरण। बागलुङ नगरपालिकाका प्रमुख जनक पौडेलद्वारा पर्वतको पाङ जोड्ने पुल तीव्र गतिमा निर्माण भइरहेको जानकारी। 1 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। बुधबार सुन प्रति तोला 59,400 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 705 रुपैयाँमा किनबेच। सिरिया सङ्कट समाधानका लागि रुस, जर्मनी र फ्रान्स बीच वार्ता, एकजुट भई समस्या समाधान गर्नुपर्नेमा शीर्ष नेताहरूको जोड। ब्रेक्जिट सम्बन्धी नयाँ प्रस्तावमा समर्थन जनाउन बेलायती प्रधानमन्त्रीको आग्रह, समर्थन नगर्ने विपक्षीको प्रतिक्रिया। विडोडो राष्ट्रपतिमा पुनः निर्वाचित भएसँगै इन्डोनेसियामा विरोध प्रदर्शन, प्रहरीसँगको झडपमा 6 प्रदर्शनकारीको मृत्यु। भारतको अरुणाञ्चल प्रदेश स्थित तिराप जिल्लामा भएको चरमपन्थी आक्रमणमा एक विधायकसहित 11 जनाको मृत्यु। आक्रमणमा नेसनल पिपुल्स पार्टी एनपीपीका विधायक तिरोङ अबोसहित 11 जनाको मृत्यु। जुत्ता निर्माणको क्षेत्रमा विश्वमै नाम कमाएका कम्पनीहरूद्वारा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चीनसँगको व्यापार युद्ध बन्द गर्न सुझाव। लियोनल मेसीको कप्तानीमा अर्जेन्टिनाले लगाए राष्ट्रिय फुटबल टिमको टुङ्गो। कोपा अमेरिका कपका लागि अर्जेन्टिनाले 23 सदस्यीय टिमको घोषणा। आज देशका एक दुई स्थानमा वर्षा भयो। आज राति देशका केही स्थानमा हावाहुरी सहितको वर्षा हुन सक्ने। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।